उसो पनि दिन पर्यो, मेरो पनि त छ नि त बाँच्ने अधिकार, मलाई पनि त भनौँ त मेरो ऊ तिर्न पर्यो। मैले जतिसम्म त्यसले मलाई रुवाएको छ, चोट दिएको छ, त्यसले अहिले मलाई सानैदेखि त्यसको मम्मीले त्यसले फकाइ फुकाइ गरेर लगे, केही गर्दैन, तँलाई पढाउँछु म, तँलाई राम्रो मान्छे बनाउँछु भनेर भने। अहिले मेरो जिन्दगी किनकि न घरको न घाटको भइरहेछ, न किनकि घरमा पनि बस्न सक्छु न माइतमा पनि बस्न सक्छु। म के गरेर बाँच्ने के, मर्न पनि त सक्दैन म।
उहाँले आज खास कुरा के हो खुलस्त पारिदिनुहोस्।
तिन तिन पटक त भएको छैन दाइ है। एउटा दाइ हुनुहुन्छ, त्यसले एकछिनमा होइन फुच्चीलाई घुमाउँदैमा डुलाउँदैमा त्यो भाइरल हुन्छ भने चाहिँ मेरो दुःख मिडियाहरूले किन देखेनन्? फुच्ची बोकी बोकी म 5-6 घरमा काम गर्थेँ भने चाहिँ मिडियाहरूले त्यहाँसम्म पनि हेर्नुपर्छ नि त। बाहिर एकचोटि रिक्सा चलाउँदैमा फुच्ची घुमाउँदैमा त्यो भाइरल गर्ने हो, सोध्न पर्ने तिम्रो फ्यामिली कहाँ छ, के हालतले गएको, कस्तो हालतले गएको, तिम्रो उसको पनि त गल्ती देखाउनु पर्यो, मेरो मात्रै गल्ती देखाएर हुन्छ थोडी नै।
कहिले न्याय पाउने? हामी यसै बिचमा चाहिँ अर्जुनजीलाई फोन पनि गर्छौँ। मोबाइल दिनुहोस् त उहाँलाई। नम्बर चाहिँ भनिदिनु पऱ्यो मलाई, नम्बर थाहा छ हजुरलाई, किनकि लामो समय यस्ता कुरा राख्नु पनि हुँदैन, छिनोफानो हुनुपर्छ, नभए सयौँ। नमस्कार अर्जुनजी,
हजुर नमस्कार।
म मिलन विष्ट आहा नेपाल टिभीबाट बोल्दैछु। हजुर
हजुर,
कहाँ हुनुहुन्छ अहिले?
म अहिले यतै छु अनामनगर।
ए काममा हुनुहुन्छ कि के छ खास कुरो?
काम अहिले ठिकै छ। म भर्खरै अहिले तपाईँको 10-15वटा इन्टरभ्यू दिएर म अहिले एकदमै हट्दैन नि त, हल्का रेस्ट गर्दा
ए भनेपछि मिडियामा छाउनु भएको छ अहिले।
अहिले मिडियामा एकदमै भइरहेको छ।
अनि हजुरको श्रीमती कहाँ हुनुहुन्छ त्यो म बुझ्न खोजिरहेको छु हजुरसँग चाहिँ।
ए श्रीमती माइतमै हुनुहुन्छ होला।
माइतमा कहिले आउनुभएको? माइतमै हुनुहुन्छ अहिले पनि?
माइतमै हुनुहुन्छ।
ए माइतमा भनेपछि त्यहाँ काठमाडौँमा हुनुहुन्थेन?
हजुर।
काठमाडौँमा हुनुहुन्थेन पहिला?
ए नेपालमा म काठमाडौँ छु, ऊ चाहिँ पश्चिम कैलाली हो।
कहिले जानुभयो काठमाडौँबाट चाहिँ कैलाली?
अहिले 7-8 दिन भइसक्यो होला, 6-7 दिन भनौँ।
ए भनेपछि एक हप्ता भइसक्यो। आहा नेपाल टिभी। नमस्कार अनि स्वागत छ, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र सारा टिभी खबर। हामी यतिखेर अर्जुन बिकको ससुरालमा छौँ, यानि कि कैलाली जिल्लाको भजनी नगरपालिका वार्ड नम्बर 4 झलझलिया गाउँमा छौँ। हिजो मात्र अर्जुन बिकको अर्धाङ्गिनी काठमाडौँबाट यो ठाउँमा आउनुभएको छ। अर्जुन बिकको मात्र युट्युबमा चाहिँ भिडियोहरू भाइरल छ, तर ती श्रीमतीसँगै हुँदा पनि काठमाडौँको अनामनगरमा उहाँको बारेमा युट्युबमा कुनै खालको भिडियो आएन, मिडियाको पहुँच पुगेन। आखिर किन त? खास कसको गल्ती थियो? दुधको दुध पानीको पानी आज हामी छुटाउने प्रयास गर्नेछौँ। यी चेलीले न्याय पाउनुपर्छ, एकपक्षीय कुरा गरिनु हुँदैन मिडियामा पनि। हामीले धेरैका कुराहरू सुन्यौँ, धेरैका कुराहरू बुझ्यौँ। लक्ष्मी बिकको पहिलो पक्षका कुरा पनि हामीले भिडियोमा राखिसकेका छौँ, एक पक्षीय कुरा भएको छ। आज पनि हामी लक्ष्मीसँग पनि कुरा गर्नेछौँ। हामीसँग चाहिँ पछिल्लो समयमा महिला अधिकारकर्मी एकजना त्यस्तो सामाजिक अगुवा हुनुहुन्छ हामीसँग, सीता जैसी हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। यी चेलीको न्यायका लागि आज हामी यो ठाउँमा छौँ। बाँकी कुरा यो घर यहाँले देख्न सक्नुहुन्छ, अर्जुन बिकको ससुराल झलझलिया गाउँमा रहेको घर। यो घरमा लक्ष्मीको बुवा हुनुहुन्छ, आमा बस्नुभएको छ। यी चेलीलाई के भएको थियो आखिर? अर्जुन बिकले गल्ती गरे या उहाँले गल्ती गर्नुभयो? त्यसको नालीबेली, त्यसको पर्दाफास अब हुँदैछ। बाँकी यहाँहरूले भिडियो मार्फत थाहा पाउनुहुनेछ। ल दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you so much.
दर्शक महानुभावहरू, हामीसँग अर्जुन बिकको अर्धाङ्गिनी हुनुहुन्छ। सानैमा बिहे गर्नुभयो र एउटा छोरालाई बिचमा छोडेर चाहिँ 4 महिनाको छोरा छोडेर चटक्कै जानुभयो भन्ने कुरा उहाँको पहिलो पक्षबाट पनि भयो। मिडियामा तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ। उहाँको श्रीमानले पनि बारम्बार मेरो श्रीमतीले छोरा छोड्यो, अनेकौँ कुराहरू उहाँमाथि चाहिँ आरोप लागेका छन्। आज त्यो सबै कुराको पर्दाफास हुनेछ, चिरफार हुनेछ। खास कुरा खोलिदिनुहोस्। आज तपाईँ हिजो आउनुभयो काठमाडौँबाट होइन?
हो, म हिजो काठमाडौँबाट। मलाई चाहिँ बिहानै रुमबाट 6 बजी निस्कायो, छिटो जा छिटो जा भन्दा पनि पठाएर खाना नखाएर नै भोक भोकै मलाई त्यहाँ काठमाडौँदेखिबाट पठायो। मलाई बस पार्कनिर छाडिदियो अनि गाडी भाडा पनि आधा बाटोसम्म दियो। म त्यहाँदेखिबाट अरू दाइले मलाई भनौँ त दाइले चिनेको दाइ पनि थिएन, आफन्त पनि कोही थिएन। त्यो दिन दाइहरूले फ्रीमा नै सुक्कडसम्म नै अझ अर्को गाडी कन्ट्याक्ट मिलाएर सुक्कडसम्म पुऱ्याइदिनु भयो। जहिले पनि भनौँ त बिहे गरेको अहिले 5-6 वर्ष भइसक्यो। बिहे गर्दै जब त्योसँग गएको थियो त्यहाँदेखिबाट त्यसले मलाई भनौँ त कुटे कुटे हाने हाने मारे मारे, आज निस्के भोलि निस्के।
त्यो कुरा हामी राख्नेछौँ। तपाईँ चाहिँ काठमाडौँमा हुँदाहुँदै पनि मिडियाले चाहिँ धेरै मिडियाले उहाँको मात्रै लगेको छ इन्टरभ्यू। उहाँले भन्नुभएको छ मेरो श्रीमतीले मलाई छोडेर गइसक्यो भनेर भन्नुभएको छ। तपाईँ त्यहीँ हुँदाखेरि पनि तपाईँले त्यो कुरा थाहा थियो कि थिएन?
मलाई थाहा थिएन त्यो कुरा, मलाई चाहिँ थाहा थिएन। म चाहिँ निस्केँ घर रुमबाट निस्किसकेर बसमा चढेकै थिएन, त्यो भाइरल भइसकेको रहेछ। मलाई चाहिँ भनौँ त केही थाहै थिएन, भाइरल हुन्छ त्यो मिडियाहरू आएको थियो, कुरा गरेको थियो, भनौँ त फोनमा मात्रै कुरा गरिरहन्थ्यो मिडियाहरूसँग, त्यो दिदीहरू दाइसँग कुरा गर्थ्यो। मैले सोचेँ आफन्तै होलान्, कोही चिनेको हुन्छ नि त, कोही सुटिङ लाइनको मान्छे होलान् सोचेर त्यति पनि मैले शङ्का लागेन।
तपाईँ त्यहाँ हुँदाखेरि मिडिया आउनु भएको थियो?
म हुँदाखेरि आउनु भएन मिडिया।
तर हेर्नुहोस्, म धेरै त्यहाँ धेरैजनाले चिन्छु होइन, मिडियाका धेरै साथीहरू चिन्छु मैले। त्यहाँ एकजनाले चाहिँ तपाईँको त्यही घरमै रुममै गएर चाहिँ अर्जुन बिकको कोठा यस्तो उस्तो भनेर देखाइरहेको पनि छ, त्यहाँ भिडियो हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यति बेला मलाई चाहिँ बसमा बसाइसकेको थियो घर। मलाई चाहिँ बसमा भनौँ त बस पार्क छाडिदिएर आफूहरू चाहिँ उत्तिखेरै चाहिँ रुममा आएर मलाई बस पार्कमा गाडीमा बसिरहेको थियो, बसाइदियो, आफू चाहिँ घरमा आइसक्यो। आएर मैले त्यो घरमा यताउति भिडियो गरेको थाहा थिएन। बिहानै न म 8 बजे सुकर्णीर उत्रिँदाखेरि एउटा दाइको ग्यालरीमा बजेको त्यो भनौँ त आवाज, त्यो भिडियो आइराखेको मैले सुनेँ। दाइ फेरिसीबाट यो खै देखाउनु त, अर्जुन बिकको मिडियामा कहिले आएको देखिआएको नै बहिनी, यो हिजो रातारातबाट भाइरल भएको भनेर त्यो दाइले पनि भन्नुभयो। मलाई यस्तो मिडिया सिडिया आएको थियो, आउँथेन रुममा, मलाई थाहा पनि थिएन। मिडियाहरू भनौँ त मिडियाहरूले पनि ले भन्न पर्ने खै तिम्रो बुढी अस्ति भर्खर त थियो भनेर कुरा गर्थ्यो, हामीसँग फोनमा पनि बोल्थ्यो, अहिले बुढी खै भनेर पनि मिडियाहरूले पनि सोधेनन्। त्यसले के एकै दिनमा बच्चा मैले भनौँ त घरमा 4-5वटा घरमा काम गर्दाखेरि फुच्चे बोकी बोकी काम गर्दाखेरि अरूले चाहिँ देखेनन्, त्यसले एकचोटि फुच्चेलाई रिक्सामा घुमाउँदाखेरि सबै मिडियालेहरूले भाइरल गरेर उसलाई सहयोग गर्छन् भनेपछि होइन, एकैचोटि फुच्चेलाई घुमाउन जो पनि त घुमाउँछ नि त दिनभरि। मैले त्यसले त एकचोटि रिक्सा घुमाउँछ, 1 बजे आइहाल्छ, आराम गर्छ, घुम्छ फेर्छ। म त साँझको 6 बजे गएर साँझको बिहानको 6 बजे गएर साँझको 6 बजे म काम गरेर 3-4 घरमा 1-2 घन्टाको 3-4 घन्टाको काम हुन्छ।
तपाईँले के काम गर्नुहुन्थ्यो काठमाडौँमा?
मैले त्यही घरमा झाडु पोछा लाउने, भाँडाकुँडी धुने, टोयलेट सफा गर्ने, लुगा लत्ता धुने।
कति भयो ठ्याक्कै काठमाडौँमा काम गर्नु लागेको?
म भर्खर भर्खर गरिरहेको थिएँ, 2 महिना जति भयो काम गरिरहेको। पहिला चाहिँ काममा जान्छु भने पनि त केटा भेट्न जान्छस् सोली यताउति भनेर भन्थ्यो। त्यही मैले भने कि मलाई त आफू त एउटा लोग्ने त यस्तो छ भनेपछि अर्को लोग्ने झन् मलाई कस्तो मिलेला, म त्यस्तो केटासेटा हेर्न म जाँदैन कि म, किनकि मलाई पनि राम्रो खाने राम्रो लाउने इच्छा छ। मलाई पनि भनौँ त त्यो आफ्नो लागि दिनदिनै कपडा जुत्ता सुत्ता किनेर लिएर आउँथ्यो, सब चिज गर्थ्यो, आफ्नो मन लागेको उत्तिखेरै मन लाग्यो भने चाहिँ अन्डा पकाएर एउटा अन्डा पकाएर ल्याउँथ्यो। ल हामी 3जना छौँ, 3जनालाई 3टा अन्डा लिएर पकाएर खाऊँ, हामी नसोच्ने, आफै ल्याउने, आफै जे मन लाग्यो त्यही खाने। मलाई भने ल यो खाऊ पनि नभन्ने, आफै खाने, आफै भाँडाकुँडी त्यहाँनिर छाडिदिने। म बिहान उठेर रुमसुम सबै सफा गरेर भाँडाकुँडी धोएर गए पनि रिसले रुमसुम फोहोरसोहोर गराइदिने, भाँडाकुँडी छरिदिने, आफू कहाँ कहाँ जाने, राति 11-12 बजे आउने, मलाई पिट्ने कुट्ने, आज निस्के भोलि निस्के भनेर भन्ने। अब काठमाडौँको ठाउँमा मैले खासै चिनेको पनि थिएन।
एउटा कुरा तपाईँको चाहिँ बच्चा छ होइन, 1.5 वर्षको बच्चा छ, त्यो बच्चा छोडेर आउनु भएको छ हजुर, आफ्नो सन्तान होइन, त्यो बच्चा चाहिँ सँगै तपाईँ ल्याउने प्रयास गर्नुभयो कि भएन?
मैले ल्याउने प्रयास गरेको भनौँ बस पार्कनिर मैले they they भन्दा पनि तान्दा तान्दा पनि मैले फुच्ची दिएन मलाई। त्यहाँनिर पनि एक लात्ती हान्यो, फुच्चेलाई पनि हल्का हान्यो। हान्दाखेरि फुच्चेले अनि मम्मी जाने मम्मी जाने भनेर रोइरहेको थियो, तर फुच्चेलाई त्यसले खोस्यो, फेरि फुच्चेलाई पनि हान्यो। फुच्चे पछि रुने नै छाड्यो, फुच्चे नरुएरै न मम्मी जाने मम्मी जाने भन्दा भन्दै न उसले नै जबरजस्ती लिएर गएको फुच्चेलाई।
दर्शक महानुभावहरू, हामी 3 करोड नेपालीसम्म यो भिडियो पुऱ्याउँछौँ र पुगोस् पनि। जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपालीपन छ, त्यहाँ त्यहाँसम्म पुगोस्। पछिल्लो समयमा सामाजिक सञ्जालमा किन यस्तो भइरहेको छ त आखिर? एकपक्षीय कुराहरू, कसैलाई केही बहानामा केही कुरामा चाहिँ भाइरल गराउनु पर्यो भन्दैमा जे पाए त्यो त गर्न पाइएन नि। नियमहरू छन्, कानुनहरू छन्, हरेक दफा उपदफाहरू छन्, ती कुराहरू किन त्यहाँ ख्याल गरिएन त? अर्जुन बिकले आफ्नो श्रीमतीमाथि हातपात गर्दा गर्दै 1.5 वर्षको बच्चालाई चाहिँ जबरजस्ती चुडाएर लगेपछि कसको के लाग्छ त? एक अबला नारीमाथि अत्याचार अन्याय भएको त होइन? हामी यो कुरामा पनि आज बहस गर्नेछौँ। हामीसँग महिला अधिकारकर्मी सीता जैसी हुनुहुन्छ। पछिल्लो समयमा गाउँ बस्ती बस्तीबाट चाहिँ महिलाहरूका लागि, सत्यका लागि, नारीका लागि, गरिबीका लागि, सबैका लागि जो मर्कामा हुनुहुन्छ, जो पीरमा हुनुहुन्छ, जो अन्यायमा हुनुहुन्छ, जो अत्याचारमा पर्नुभएको छ, उहाँका लागि निकै डट्नु भएको छ, निकै खट्नु भएको छ। यी चेलीको चित्कार हेर्नुहोस् त। हिजो आउनुभयो काठमाडौँमा, काठमाडौँबाट हिजो आउनुभयो कैलाली।
कोरोनाको कहर बाँकी छ, काठमाडौँमा यतिखेर सिल भइरहेको छ, फेरि कोरोनाले गर्दाखेरि काठमाडौँ स्तब्ध छ। तर बस पार्कमा आफ्नै श्रीमानले जो सातौँ जुनीसम्म सँगै जिउने बाँच्ने कसम खाएकाहरू यसरी श्रीमानले आफ्नै छोरा चाहिँ खोसेर लगेपछि यी चेलीको हालत यस्तो छ। तर मिडियामा चाहिँ केटीको बढी दोष देखाएको छ, केटीको आचरण, केटीको चरित्र राम्रो छैन। जोसँग पनि सँगै जो केटा देख्यो त्योसँग सुत्छ, त्योसँग जान्छ। इन्डिया गयो, इन्डिया पनि मुसलमानको छोरासँग लाग्यो भन्ने कुराहरू हामीले हिजोको भिडियोमा देखाइसक्यौँ। यहाँको पहिलो पक्षबाट त्यो कुरा आइसकेको छ। सासू ससुराले पनि घरमा टिभी हेर्ने बहानामा टिभी थिएन, पल्लो कोठा जाने, त्यहाँ घन्टो विद्या बिताउने, माइत जान्छु भन्ने, त्यहाँ महिनौसम्म अर्काको घरमा बस्ने कुराहरू गर्नुभएको छ। के भन्नुहुन्छ आज, क्लियरिफाई गरिदिनुहोस्।
म त्यस्तो माइत जान्छु भने म खासै माइत पनि आउँथेन। जब तिहार हुन्छ नि त, दसैँ तिहार आएपछि मात्रै म माइत आउँथेँ, माइत पनि म खासै आउँथेन। जब तिहार आएपछि दाईहरू इन्डियाबाट आएपछि बुवा मम्मी बोलाउँथे, दाईहरू बोलाउँथे, बहिनी म 2-3 दिनको लागि आयो भेट्न आऊ भनेर बोल्थे। त्यो टिभी हेर्न म अर्का घर पनि जान्थेन। ओल्तिर पल्तिरको घरमा भनौँ त छिमेकीहरू आउँथे, कुरासुरा बोल्थे गर्थे। म त्यस्तो अर्का घर गएर राति राति त्यो 2-3 महिना भर्खर भर्खर जन्मेको 4-5 महिनाको छोरालाई छोडेर म अर्का घरमा टिभी हेर्न त इन्डिया गएँ। म इन्डिया गएको 3 दिन पनि भएको थिएन। इन्डिया गएको आज जस्तो इन्डिया गएँ, 3 दिन राख्यो, भोलि नपल्ट त्यसले मलाई घर पठाइदियो। आफ्नो बुवा मेरो मम्मी र सुकटको झ्यालमा छ त घर जा छिट्टै भनेर त्यसले मलाई तुरुन्तै नै भनौँ त जस्तै म यहाँबाट लुगा लगाएर गएको थिएँ त्यही लुगामा मलाई घर फर्कायो। हुन्छ नि त बाटोमा
जस्तो कुरा तपाईँ हेर्नुहोस्, आज हामीसँग अधिकारकर्मी पनि हुनुहुन्छ, महिला अधिकारकर्मी, सत्य कुरा भनिदिनुहोस् है। हामी तपाईँको उद्धारका लागि आएको हो, कुराकानी भन्दा पनि। तपाईँको भिडियो हेऱ्यौँ हामीले, एउटा भिडियो हेऱ्यौँ, तर धेरै अर्जुन बिकको पक्षमा थियो। हामी दुवै कुरालाई चाहिँ सुरुमा सँगै राख्छौँ भन्ने हाम्रो सोच थियो। आज उहाँ आउनुभएको छैन यहाँनिर, त्यसले गर्दाखेरि सीताजी पनि हुनुहुन्छ सँगै। तपाईँ इन्डिया गएपछि तपाईँ अरूसँग तपाईँको पनि हिमपिम भयो भन्ने कुरा त्यहाँ आएको छ, के हो खास कुरा?
मैले त्यस्तो हिमफिमकोसँग हाँस्ने बोल्ने म भनौँ त 15 दिन मात्रै बसेको।
कति दिन बस्नुभयो हजुर इन्डिया? अघि तपाईँले 3 दिन भन्नुभयो, अहिले 15 कसरी भयो फेरि?
3 दिन भने पनि त्यसको बाबा भनौँ त हामी 1 महिना पनि 30 खाएर गएको हो नि त। म 18 गते हो कि कति कति 30 खाएर गएँ। अनि त्यसको भनौँ त 10-11 दिनपछि मलाई घर पुगाइदियो। घर पुगाइदियो र अनि मैले भने कि किन पठाउने घर, भर्खर त म आइरहेको छु इन्डिया, यस भनौँ त मलाई पनि त इन्डिया बस्ने मन लाग्छ, इच्छा लाग्छ, म पनि बस्छु भन्दाखेरि नै मेरो मम्मी सुकटको झ्यालमा छ, तैँले तुरुन्तै जानुपर्छ भनेर त्यसको बुवा म भनौँ त बुवा अनि दाई भाइहरू सबै थिए इन्डिया हुँदाखेरि पनि, अङ्कलहरू सबै थिए। तिनीहरूले खै अब मैले त्यस्तो मुसलमानसँग हाँस्ने नचिनेको मान्छेसँग कोही
मुसलमानले चाहिँ तपाईँसँग उहाँको हिमपिम भए पछाडि उहाँले भनेअनुसार चाहिँ हामी यो कुरा राख्छौँ यतिखेर होइन, सत्यको जित हुन्छ आखिर, कोही कसैलाई अन्याय नपरोस्। हामी देशव्यापी रूपमा लागिरहेका छौँ महिलाको उद्धारका लागि। जो महिला दुखी छिन्, जो महिला अन्यायमा परेकी छिन्, जो महिला घरेलु हिंसामा परेकी छिन्, उनीहरूको उद्धारका लागि लागेका छौँ अहोरात्र खटिएर आफ्नो प्राइभेट लाइफलाई चटक्क बिर्सिएर। तपाईँलाई चाहिँ जे अन्याय भएको छ त्यसको चिरफार र त्यसको लागि हामी न्यायको लागि दौडिने पनि छौँ अन्तिम सास रौन्जेलसम्म पनि।
सत्य भनिदिने हो नि त, के गल्ती छ भने गल्ती भन्ने।
तपाईँ त्यहाँ बस्नुभयो रे, बसेपछि त्यहाँ चाहिँ मुसलमानसँग तपाईँको हिमपिम भयो, उनीहरू घरमा आउने डेरामा आउने गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यहाँको तपाईँको सेट यानि कि त्यहाँ घरमा काम गर्ने मालिक, घरमा जो मालिक हुनुहुन्छ जसको घरमा हजुर बस्नुभयो, उहाँले तपाईँलाई भगायो भन्ने कुरा पनि आयो है। फेरि के हो कुरो खास?
त्यस्तो केही पनि होइन त, तिनीहरूले झुट बोलेको होला, सकभर आफ्नो छोरा पछि बोल्यो होला नि, त्यो मलाई थाहा भएन। अरूको परदेशको ठाउँमा गएर नचिनेको देशीसँग मुसलमानसँग को आइमे हाँस्छ, नचिनेको मान्छेसँग उस्तै बोल्छ। मैले कसैसँग पनि बोलेको थिएन, कसैसँग पनि बोले, रुमदेखि म बाहिर पनि जान्थेन। त्यसले भन्थ्यो आन्टी, त्यसको आन्टी आउनुहुन्थ्यो रुममा, आन्टी लक्ष्मीलाई भनौँ त आफ्नो रुममा लिनु, दिउँसो झ्याउला बोर लाग्छ होला भनेर भन्थ्यो। त्यसको आन्टीले भन्थ्यो बुहारी हिँड मेरो रुममा जाऊँ पनि भन्थ्यो। मैले पनि आन्टी म कसैको रुममा जाँदैन, बस्ने मन छ भने हजुर मेरै रुममा बस्नु, म कसैको रुममा जाँदैन। उही त बुढोले नराम्रो नेगेटिभले मलाई हेर्छ भनेपछि म अरूको रुममा अरूसँग बोलेर अरूसँग हाँसेर मेरो जिन्दगी डामाडोल हुन्छ भनेर अरूसँग बोल्ने मेरो कामै छैन नि त।
त्यो कुरा हामीले बुझ्यौँ। अर्को कुरा के छ तपाईँमाथि लागेको आरोप होइन, आज त्यो कुराको पनि चिरफार हुनुपर्छ, सत्य कुरा बाहिर आउनुपर्छ, दुधको दुध पानीको पानी पनि हुनुपर्छ के। सासू ससुरामाथि हातपात गर्यो, ससुराको घाँटी समात्यो, ससुराको एउटा आँखो चाहिँ छैन उहाँको, भनौँ न अब जस नेत्रहीन नभनौँ, एउटा आँखो बिग्रिएको छ, एउटा आँखामा समस्या छ, यो त्यो भनेर गाली गलेज गर्यो। हामी त्यो कुरा नजोड्ने यतिखेर। र लामो समय माइत बस्छु भनेर 4-4 महिना चाहिँ अन्यत्र गएर बस्यो भन्ने कुरा पनि आएको छ, त्यो कुरा भनिदिनुहोस् क्यारे,
म 4-4 महिना खास भन्दाखेरि मैले बिहानै उठेर घर लिपिरहेको थिएँ लक्ष्मी पूजाको दिन।
भएको के थियो खास?
लक्ष्मी पूजाको दिन घर सर लिपिरहेको थिएँ मैले, घर सर लिपेर घरमा रङ्गोली हाल्छु नि त लक्ष्मी पूजाको दिन तिहार आएपछि मैले रङ्गोली हालेर कलास बनाएर कलास रङ्गाएर राखिरहेको थिएँ। लात्तले कलासलाई यस्तो रन्डीले लिपेको घरमा कोही हिँड्छ भनेर मेरो मुखनिर थुक्यो, थुकेर अनि मलाई त्यहाँनिर कुट्यो भने मैले नि जहिले पनि त यसरी मलाई हेपेर बोल्छ, तैँले हेपेर बोल्छस् त तेरो घरकोले पनि मलाई त्यसरी हेप्छन् जहिले पनि। न एक दिन खाना पेटभरि खान्छु अर्को दिन भोगिरहन्छु म घरमा पनि, त्यसको घरमा हुँदाखेरि पनि म त्यस्तो गर्छन् जहिले पनि। मैले धेरै सुहाएँ, धेरै सुहाएँ भन्दा पनि धेरै सुहाई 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 अति भएर अब के गर्ने, कहाँ मर्न पनि त सकिँदैन नि त। एउटा हल्का केटाको लागि हाने पिट्यो भन्दाले पनि मैले मर्न पनि त चाहदिनँ नि, म त्यसको लागि म आफ्नो ज्यान फाल्न पनि सक्दिनँ नि त। अनि त्यसले सहँदैन भनौँ त, मेरो घरकोले पनि न त्यहाँ दिएको न मैले आफै मन परेको, उसले आफै मन परेर लगेको, त्यसको मम्मीहरूले फकाएर लगेको। तँलाई म सुक्खमा राख्छु, पढाउँछु, स्कुलमा हाल्छु, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर त्यसको मम्मी बुवा
कति वर्षमा बिहा गर्नुभयो हजुरले?
मैले त्यही 14 वर्षमा बिहा गरेको।
बालविवाह भएन र यो?
तर भएन बुवा मम्मीले गर्छु गर्छु त भन्नुभएको थियो। मम्मीले भनेको एउटै इष्टमित्र चिनेको मान्छे हो, त्यस्तो अब छोरी जान बित्तिकै यताको छोरी उता हुन्छ, उता छोरी उता हुन्छ, त्यस्तो नगरौँ, जस्तो हुन्छ राम्ररी मिलेर दुईजना खान्छन् भने त्यस्तो भनौँ त दुःख दिँदैन मेरो छोरीलाई भने ठिकै छ भनेर भने सम्झाएँ, त्यता पनि सम्झाएँ। अब दुइटै भनौँ त दुई पक्ष नै मिल्यौँ, त्यस्तो नगरौँ, बालबुद्धा नहालौँ भनेर उनीहरू पनि त्यस्तो नगरौँ भनेर अब हात खुट्टा मुन्टा जोडेपछि त अनि कहाँ भनौँ त ऊ गरेनन् बुवाहरूले पनि। उसको बहिनी पनि पहिला मेरो घरमा पनि आएको थियो, आएको एक महिनाभित्रै नभनौँ त पहिला पहिलो गएको रहेछ, पहिला 5-6 महिनासम्म अन्त बसेर पहिलो गएर बसेको रहेछ। पछि हाम्रो दाइलेसँग पनि बिहा गर्यो, ल्याएको 15 दिनमै नै मऱ्यो उसको बहिनी पनि यहाँ हाम्रो घरमा आएर।
त्यो कुरा भन्दा पनि तपाईँको कुरा लागौँ हामी। तपाईँ अन्यायमा पर्नु भएको छ, तपाईँले खास खोज्नु भएको के त? अब तपाईँमाथि के भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? दर्शक महानुभावहरू, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेर्नु भएको छ? हामी यतिखेर चाहिँ अर्जुन बिकको ससुरालमा छौँ। एकजना जो उहाँको अर्धाङ्गिनी हुनुहुन्छ उहाँसँग छौँ। उहाँलाई निकै एकदमै पिर परेको छ, मर्का परेको छ, अन्यायमा पर्नुभएको छ। उहाँलाई रातारात काठमाडौँबाट चाहिँ कैलाली भगाउने काम पनि गरियो, तपाउने काम पनि गरियो, गाली गलौज गरियो, कुटपिट गरियो, तर छोरालाई, काखे बालकलाई चाहिँ काठमाडौँमै च्यापेर, काठमाडौँमै राखेर उहाँबाट खोसेर यो कहाँसम्मको न्याय हो? तपाईँहरूले कसैले पनि नराम्रो कमेन्ट नगर्नुहोला। नेपाली चेलीबेटीमाथि यस्तो किन भइरहेको छ पछिल्लो समयमा? आखिर गल्ती कसको हो त? अब तपाईँ के चाहनुहुन्छ? अब हामी अन्त्यमा कुरा गर्छौँ, उहाँले पनि कुरा राख्नुहुन्छ। तपाईँ चाहिँ अब तपाईँको के छ खास पक्ष, के तपाईँले खोजेको के खासमा चाहिँ घरबार खोज्या हो कि के खास खोज्या? उहाँसँग बस्न चाहनुहुन्छ या चाहनुहुन्न? उहाँहरूले भन्नुभएको छ कि हामी कुनै पनि हालतमा त्यो बुहारीले स्वीकार्दैन भन्ने कुरा गर्नुभएको छ हिजो।
मैले अहिले बिहा गरेको 5-6 वर्ष, 5-6 वर्षपछिको त्यो अहिलेसम्म मलाई कुट्छ, हान्छ, मार्छ, आरोप लगाउँछ भनेपछि मेरो जिन्दगी अझ पनि त छ त, बाँच्ने हाँस्ने रमाउने जिन्दगी मेरो। अनि तिनीहरूले स्वीकार्दैनन् भनेपछि मेरो भने नि त मेरो पति तिर्न पर्यो मलाई नै, ऊ भनौँ त मेरो पति तिरेर जतिसम्म तिनीहरूले मलाई रुवाएछन्, चोट दिएछन्, पीडा दिएछन्, त्यो सबै मलाई भोग दिन पर्यो। अनि तिनीहरूले बुहारी माने मान्छन्, नमाने नमान्छन्, मेरो जसरी पनि मेरो पति चाहियो चाहियो मलाई त।
छोराको के हुन्छ अब?
छोराको भनौँ त त्यो छोरालाई पनि आधालाई भनौँ त पुलिस चौकी सबै चिज म गर्छु, गर्ने सबै चिज गरेर पुलिसहरूले पनि के भन्छन् सबै
तपाईँलाई आफ्नो छोराको माया लाग्दैन भने खासमा तपाईँको त्यो कुरा त नियममा जे छ त्यो कुरा हुने हो, त्यो कुरालाई कसले टार्ने हो र होइन? नियमभन्दा ठुलो कुरा केही पनि छैन क्या। तर छोराको माया तपाईँलाई लाग्छ, तपाईँको सन्तान हो नि त आखिर त्यो।
आफूले जन्माएको छोराको माया लाग्दैन नि त, जसलाई पनि त लाग्छ नि त। मान्छे अरूको गर्भ बोकेर ल्याउँछन्, त्यो छोरालाई पनि पाल्छन्, मान्छे माया गर्छन् भनेपछि त्यो त मेरो आफ्नै कोखबाट जन्मेको छोरा हो नि त। म उसलाई माया गर्दैन, म उसलाई धेरै माया गर्छु, किनकि ऊ नै म फुच्चीदेखिबाट टाढा ऊ नै बनाउँछ भनेपछि म जति नै फुच्चेको नजिक, उसको नजिक केही होला फुच्चेको भविष्य भनेर उसको नजिक आएर अर्काको घरमा काम गरेर फुच्चेलाई हेर्छु भनेपछि त्यसले एकछिनमा होइन फुच्चेलाई घुमाउँदैमा डुलाउँदैमा त्यो भाइरल हुन्छ भने चाहिँ मेरो दुःख मिडियाहरूले किन देखेनन्? फुच्चे बोकी बोकी म 5-6 घरमा काम गर्थेँ भने चाहिँ मिडियाहरूले त्यहाँसम्म पनि हेर्न पर्छ नि त। बाहिर एकचोटि रिक्सा चलाउँदैमा फुच्चे घुमाउँदैमा त्यो भाइरल गर्ने हो, सोध्न पर्ने तिम्रो फ्यामिली कहाँ छ, के हालतले गएको, कस्तो हालतले गएको, तिम्रो उसको पनि त गल्ती देखाउनु पर्यो, मेरो मात्रै गल्ती देखाएर हुन्छ थोडी नै।
दर्शक महानुभावहरू, यो सयौँ लक्ष्मीहरूको पीडा हो। घरमा कुजिनु भएको छ, तर मनभित्र भत्केको बाँध, मनका भित्ताहरू मक्केका छन्। ती मनका भित्ताहरूमा चाहिँ कहिले खुसियाली छाउने, कहिले न्याय पाउने? हामी यसै बिचमा चाहिँ अर्जुनजीलाई फोन पनि गर्छौँ। मोबाइल दिनुहोस् त, नम्बर चाहिँ भनिदिनु पऱ्यो मलाई, नम्बर थाहा छ हजुरलाई? किनकि लामो समय यस्ता कुरा राख्नु पनि हुँदैन, छिनोफानो हुनुपर्छ।
नमस्कार अर्जुनजी,
हजुर नमस्कार।
म मिलन विष्ट आहा नेपाल टिभीबाट बोल्दैछु। हजुर
हजुर,
कहाँ हुनुहुन्छ अहिले?
म अहिले यतै छु अनामनगर।
ए काममा हुनुहुन्छ कि के छ खास कुरो?
काम अहिले ठिकै छ। म भर्खरै अहिले तपाईँको 10-15वटा इन्टरभ्यू दिएर म अहिले एकदमै हट्दैन नि त, हल्का फुल्का रेस्ट गरेर
ए भनेपछि मिडियामा छाउनु भएको छ अहिले।
अहिले मिडियामा एकदमै भइरहेको छ।
अनि हजुरको श्रीमती कहाँ हुनुहुन्छ त्यो म बुझ्न खोजिरहेको छु हजुरसँग चाहिँ।
ए श्रीमती माइतमै हुनुहुन्छ होला?
माइतमा कहिले आउनुभएको? माइतमै हुनुहुन्छ अहिले पनि?
माइतमै हुनुहुन्छ।
ए माइतमा भनेपछि त्यहाँ काठमाडौँ हुनुहुन्थेन?
हजुर।
काठमाडौँमा हुनुहुन्थेन पहिला?
ए नेपालमा म काठमाडौँ छु, ऊ चाहिँ पश्चिम कैलाली हो।
कहिले जानुभयो काठमाडौँबाट चाहिँ कैलाली?
अहिले 7-8 दिन भइसक्यो होला, 6-7 दिन भनौँ।
ए भनेपछि एक हप्ता भइसक्यो।
त्यही भयो जतिर म बाबुलाई बोक्दै हिँड्दै गइरहेको थिएँ, त्यहाँभन्दा 1-2 दिन पहिला भइसक्यो।
अर्जुनजी, म आहा नेपाल टिभीबाट बोल्दैछु, मिलन विष्ट हो म, मेरो नाम मिलन विष्ट हो होइन। खासमा चाहिँ म आफू पनि एउटा राम्रो सर्जक पनि हो, गीत गाउने, गीत लेख्ने र सबै काम पनि गर्छु लामो समयदेखि होइन। तपाईँको गीत, तपाईँको आवाज पनि सुनेको छु मैले, तर मिडियामा तपाईँको मात्रै आइरहेछ, किन आएन भन्ने कुरो हो। हिजो तपाईँ घरसम्म पनि पुगेँ म, त्यहाँ
हजुर हजुर
घरसम्म पुगेँ होइन, तर तपाईँको श्रीमती काठमाडौँमै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ त मैले।
हजुर। नै नै नै, तपाईँ हेर्नुहुन्न युट्युबमा, उसको पनि आइसक्यो। मैले भन्नु थियो त उसको मिडियाले त अब चर्चा नेपालभरि चर्चा भने त खानाकुना भए पनि जानु पर्यो नि।
भनेपछि तपाईँको दाबी के छ भन्दाखेरि तपाईँसँग हुनुहुन्थेन उहाँ लक्ष्मीजी होइन,
हजुर
त्यही कुरा हो, त्यही कुरा गर्न खोज्नु भएको हो।
हजुर।
अब भनेपछि के त अब लक्ष्मीजीलाई तपाईँले अर्धाङ्गिनीको रूपमा स्वीकार्ने कि नस्वीकार्ने?
अब त सिकाउने गाह्रो छ सर, सबभन्दा पहिला कुरो त्यो हो।
गाह्रो छ है।
मैले जिन्दगीमा एक दुईचोटि मैले उसँग त्यस्तो जेलमेलको कुरा पनि भइसकेको होइन। तपाईँले कैयौँपल्ट सुनिरहनु भयो होला, मैले सम्बन्ध अझ पनि मैले गाँसेको मान्छे हो, दुई तिनचोटि गाँसिसकेको मान्छे हो होइन।
हजुर
अब त मलाई विश्वास पनि लाग्दैन, अब त खानामा पनि केही कुरा हुनसक्छ। हामी मान्छे हो, एउटा इमान्दारी कारणले काम गर्नुपर्छ। कैयौँ सपना दिदीबहिनीको सपना हामी माथि हुन्छ होइन।
हजुर,
कैयौँ दाइ भाइहरूले फलानाले कमाउला र म गरौँला, मेरो छोराले कमाउला, म केही गरौँला भन्ने हाम्रो आमा बहिनीहरूको सपना हुन्छ भने अब हाम्रो ज्यानको पनि डर हुन्छ क्या त्यस्तोमा होइन।
सुन्नुहोस् अर्जुनजी, तपाईँ भनेको तेक्वान्दोको ब्ल्याक बेल्ट टुडन हो, म चिन्छु तपाईँलाई राम्रोसँग होइन। तपाईँले मलाई चिन्नु भएको छैन, बरु त्यो कुरामा म चाहिँ बरु अलिकति तल सरौँला। तर एउटा कुरा के मात्र हो कि अब ती नारीको के हुन्छ त? अब तपाईँले स्वीकार्दैन भन्नुभएको छ होइन, अब म छोरो पाल्छु पनि भन्नुभएको छ, म छोरो पाल्छु, राम्रोसँग आफ्नो सपना साकार पार्छु भन्नुभएको छ, ती चेलीलाई चाहिँ म स्वीकार्दिनँ भन्नुभएको छ।
हजुर,
अब उहाँको के हुन्छ त भविष्य? अब
कस्तो भन्नुभएको?
लक्ष्मीको भविष्य के हुन्छ भनेको खासमा चाहिँ तपाईँले त स्वीकार्दैन भन्नुभयो नि त अब होइन र?
ए लक्ष्मीको भविष्य उसलाई मैले घरबाट हानेर निकाले होइन, उसको मन लागे जाने आउने, अनि यसरी हामीले दुनियाँदार अनि घरमा राख्ने अनि है त्यो भएर अनि तपाईँहरूले चाहिँ उसको जिन्दगी चाहिँ मैले बिगारिदिएँ र मैले घरबाट खेर ल्याएर घरबाट हानेर
हजुर, तपाईँले चाहिँ केही पनि गर्नु भएन त्यसो भए।
हो। अनि घरबाट उनीहरूको मन लागे चाहिँ जे पनि गर्ने, हामीले यति दुःख पीडा भोगेका हुन्छौँ, छोरालाई कानमा राखेर यति सङ्घर्ष गरेका हुन्छौँ, खाडा गोल लगाएर सुतिरहने, खाना बनाउन बिहान आउँदा पनि त्यो आँसु छोडेर हामी हात नखाएर पनि ल होटलमा यो कमाएको पैसा होटलमा खाए सकिन्छ दिनभरि कमाएको, अनि हामी कसरी जिउन सक्छौँ सर?
अर्जुनजी, जिन्दगी सबैको हुन्छ, तपाईँले मन लागेपछि प्रयोग गर्ने, नभए मन नलागे छोडिदिने त गर्नु भएन नि त अलपत्र।
त्यो मान्छे ए मैले चाहिँ त्यो काम गरेको होइन, मैले हात तानेर न पढाएको छु न उ गरेको छु, प्रयोग गर्ने त्यस्तो कुरै नगर्नु। यदि प्रयोग गर्ने हुन्थ्यो भने चाहिँ अहिलेसम्म त कतिसम्म भइसक्यो होला, कतिचोटि अर्को घर गइसक्यो, कतिचोटि छोरालाई सानोमा छोडेर गएँ होइन। अनि
एउटा कुरा, लास्ट कुरा अर्जुनजी, धेरै लामो कुरा नगरौँ, छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँको श्रीमती काठमाडौँमा थिएन भनिदिनुहोस् त 4-5 दिनदेखि।
छातीमा हात राखेर भन्छु, मेरो श्रीमती घरमा माइतमा छ, तपाईँलाई यति विश्वास लागेन है म मान्छेमा।
होइन, मलाई विश्वास लाग्यो, तपाईँको एउटा कुरामा मलाई डाउट लाग्यो, तपाईँले 7 दिन भन्नुभयो नि त अघि, काठमाडौँबाट 7 दिन भयो गएको भन्नुभयो, किन निकाल्नुभयो घरबाट तपाईँले? कि बानी खराब थियो कि उहाँको, कि कुट्नुभयो कि किन निकाल्नुभयो भन्ने कुरो मात्र बुझ्न खोजेको मैले।
होइन। यहाँ कस्तो कुरा हो भने चाहिँ अनि एउटा सानो कुरा मैले यहाँभन्दा पहिला जे हुनु जस्तो भएको थियो, गाउँको कुरा छोडिदिउँ, गाउँमा जति बदनाम भए पनि गाउँबाट उसलाई निकाले पनि ल गाउँमा यो मैले राख्दिनँ भने पनि ल ठिक छ, मैले एउटा नेपाल काठमाडौँको ठाउँ राख्छु, अलग मैले उ गर्छु, यो गीत कमाउँछु र यो ठाउँमा यस्तो नगर्नु भनेर मैले गाउँबाट पनि सम्झाएर आएको थिएँ होइन। र एउटा यहाँ पनि कसैसँग धेरै यताउति रुममा काम नै यताउति नै गर्दा र मैले एक दिन आफ्नै हातले अरूले हात समाएको देखिरहेको थिएँ, त्यसलाई रङ्गिन हात है आफ्नै आँखाअगाडि।
तपाईँले देख्नु भएकै हो?
एउटा सानो कुरा आँखा अगाडिको कुरा भन्दैछु,
के के देख्नुभयो ल भन्नुहोस्, के देख्नुभयो? तपाईँले बोलेको देख्नुभयो कि के देख्नुभयो खास?
हात तानेको ऊ केटाले चाहिँ मेरो आँखा अगाडि होइन। अब त्यो गर्दाखेरि अनि मैले उसलाई सानो कुरा
हेर्नुहोस्, नेपाली चेलीबेटी सबै एकै हुन् होइन। अब हामीले कसरी, तपाईँको अर्धाङ्गिनी हो होइन, जीवन साथी हो होइन, तपाईँले आँखा अगाडि हात तानेको देख्नु भएको हो भने भन्नुहोस् ल, सत्य कुरा बोल्नुहोस्।
हजुर हजुर
देख्नुभयो हजुरले?
अनि त्यो भइसकेपछि होइन, अनि मलाई उसलाई मैले सानो कुरा भने कि मेरो आँखा अगाडि चाहिँ यस्तो हुन्छ, अनि पछाडि के हुन्छ होला भनेर सानो भन्दाखेरि ऊ आएर ल यो त रात रात मैले उसलाई उसको मैले के गरेन, आमालाई उसको बुवालाई फोन गरेँ, ससुरा हेर्नुहोस् यहाँ यस्तो गर्छ, अनि मैले यसरी गाउँघरमा जे हो जस्तो भए पनि यसरी मैले यहाँ अर्काको ठाउँमा लिएर रुम भाडा तिर्नुपर्छ, खाना उ गर्नुपर्छ हामीलाई, अनि यस्तो काम भएपछि कसरी चल्छ त भनेर मैले कस्तो कैयौँ सपना बोकेर आएका छौँ भनेर भन्दा अनि त्यसले नै बाबा म योसँग बस्न यहाँ त्यहाँ भन्नुभयो। रातारात बाउले के भन्नुभयो, आइजा भन्नुभयो, छोरालाई त्यसको छोड्दै अरे बाउले रेकर्ड सुनाउला सर, उसको बाउले भनेको सबै गरेको, यदि मैले रेकर्ड गर्न सकेन भने पनि त्यो नम्बरमा कल भएको थाहा हुन्छ नि त त्यो दिन भनेर हामीलाई थाहा थियो सर।
अर्जुनजी हेर्नुहोस्, हामी सुन्नुहोस्, म त तपाईँको निष्पक्ष पारदर्शिता खोज्ने मान्छे होइन, अन्याय कहाँ भएको छ, अत्याचार कहाँ भएको छ त्यहाँ पुगिरहेको छु होइन। त्यसले गर्दाखेरि तपाईँले गल्ती गर्नुभएको कि उहाँले गल्ती गर्नुभएको त्यसको क्लियरिफाई गर्न मात्रै म खोजिरहेको छु अहिले। खासमा तपाईँले 7 दिन भयो काठमाडौँबाट गएको भन्नुभएको छ होइन, यो कुरा सत्य नै हो भने म त्यो कुरा गराउँछु, नगर्ने कुरो भएन।
हजुर
उहाँको माइती घरमै जान्छु म, के भयो त उहाँको माइती घरमा गएर 7 दिन भएको हो त पक्कै लक्ष्मी आएको भन्ने कुरा गर्छु नि त म, हुन्छ कि हुँदैन कुरामा चाहिँ?
हजुर हजुर अब यो चाहिँ हुन्छ, मैले भने नि त म आज भाइरल भएको 4 दिन भयो नि त,
7 दिन भयो उहाँ चाहिँ यहाँबाट घरबाट निस्केको, त्यहाँबाट काठमाडौँ आएको, यहाँ कहिले आएको होइन त?
यहाँदेखि गएको त्यही भइसक्यो, 6-7 दिन भइसक्यो सर।
7 दिन भयो। दर्शक महानुभावहरू, हामी भर्खरै फोनमा कुरा गरिरहेका थियौँ अर्जुन विकसँग। अर्जुनले भन्नुभयो मेरो श्रीमती काठमाडौँबाट घर गएको 7 दिन भयो, तर लक्ष्मी विकले भन्नुहुन्छ म फ्राइडे मात्र काठमाडौँ हिँडेको, आज शनिबार पुग्नुभयो, आज सोमबार आइतबार पुग्नुभयो होइन। शुक्रबार हिँडेपछि तपाईँ चाहिँ शनिबार आइतबार पुग्नुभयो, आज सोमबार भयो। अनि खास कुरा के हो भनिदिनुहोस्,
खास कुरा भन्दाले पनि म हिजो नै बिहान 8 बजे पुगेको।
किन आउनुभयो, तपाईँलाई किन निकाल्यो काठमाडौँबाट चाहिँ कैलालीका लागि?
मलाई चाहिँ त्यो थाहा भएन किन निस्कायो के गरेर है। मलाई जहिले पनि पिट्या पिट्यै भनौँ त, आज निस्क्यो भोलि निस्क्यो भने मलाई बिहानै मलाई थाहै पनि थिएन मिडियाहरू आउने भनेर। मेरो कपडा आफै झोलामा प्याकिङ, मैले कपडा पनि प्याकिङ गरेको थिएन, केही पनि प्याकिङ गरेको थिएन। 2 दिन 3 दिनसम्म वहीँ पनि मैले खाना पनि खाएको थिएन राम्रोसँग। खाना खाँदाखेरि पनि जहिले पनि झगडा गर्ने। अनि बिहानै उठेर मेरो कपडा सपडा हालिदिएर अनि छिटो कपडा लगा भन्छ, अझ हान्छ मलाई छिटो कपडा लगा भनिरहेछ। मैले अनि कपडा सपडा लगाएँ त त्यस्तै जहिले पनि हान्छ सान्छ, म त अब त यस्तै गर्छु भने म त जान्छु हेर भनेर भने मैले ल ल हुन्छ हुन्छ जान्छ। रातै रात अर्काको रुममा गएर त्यसले 4000 माग्यो, 10-11 बजे अर्काको रुममा गयो, 4000 माग्यो, खै कोसँग मागेर लिएर आएको थियो त्यो मलाई थाहा भएन। रुमबाट मलाई गाडी भाडा बनाएर त्यहाँबाट राति बिहानै 6 बजे मलाई बस पार्क छाडिदिएर 6:30 6 बजे 7:30 बजे हामी बस पार्क पुग्यौँ र मेरो यहाँ कहिले त उहाँ कैलाली आउने गाडी 12 बजेको थियो। मलाई चाहिँ बिहानै नै उहाँ बस पार्क छाडिदियो। छाडिदिँदाखेरि अनि 4 घन्टा मैले बस पार्कमा बिताएँ।
4 घन्टा हजुरले बस पार्कमा बिताउनु भयो, एक्लो जिन्दगी, एक्लो तरिकाले, यस्तो कोरोनाको कहरमा पनि होइन।
एक्लै थियो बाटोमा भनौँ त आउँदाखेरि न पैसा थियो न केही थियो। त्यो खलासी दाईहरूले, ड्राइभर दाईहरूले, अब ओल्तिर पल्तिरको बसेका दिदी दाईहरूले मलाई खाना खिलाउनु भयो, बहिनी यस्तो धेरै नरुनु, रुएपछि टेन्सन हुन्छ, खाना खानु भनेर भन्नु।
जस्तो 4000 भन्नुभयो, 4000 सबै लाग्यो गाडी भाडा,
सबै लाग्यो गाडीबाट 4000 ठिक्कै गाडीबाट
बिचमा अब खानेका लागि चाहिँ पैसा दिएको थिएन।
केही दिएको थिएन। अरू दाइले नै खिलाउनु भयो। पैसा छ पनि मैले छ पनि भन्न सकेन, छैन पनि भन्न सकेन तिनीहरू दाईहरूसँग। अब खासै मैले दाईहरूलाई पनि त चिनेको थिएन, कहाँको के को मलाई पनि थाहा छैन। बहिनी खाना खाऊ खाना खाऊ भनेर भन्न लाए। म रुँदै रुँदै पनि म बसमा बसेको रुँदै थिएँ। दाइले भनेको बहिनी धेरै नरुनु अनि यताउति भनेर भन्नुभयो। मैले दाइले यस्तो यस्तो गर्छ, जहिले पनि कुट्या कुटे गर्छ, बच्चा खोसेर लग्छ, पहिला पनि बच्चा खोसेर लगेको थियो भनेर भने तिनीहरू दाईहरू भनौँ त यति पापी रहेछ त्यो मान्छे त, जहिले पनि त्यस्तै गर्दा। हामीले पनि हेर्दाखेरि गुन्डा जस्तो चोर जस्तो लाग्थ्यो, कस्तो तालकोले हुन्छ नि त मान्छे छोरो लिएर जाऊ नजाऊ भन्ने एउटा स्वभाव हुन्छ नि त, एउटा श्रीमान भएर पनि त्यति नभनेर पनि यहाँनिर राखिदियो छोडिदियो हिँड्दै राखिदियो, कस्तो खाले मान्छे भनेर ड्राइभर दाईहरूले पनि खलासी दाईहरूले पनि कति भन्यो नि त। त्यसले बिहानै नै जाँड खाएको थियो भनौँ त, रक्सी खाएको थियो बिहानै न। अनि बिहानै उठ्दा उठ्दा धेरै जस्तो त्यो खान्छ।
एउटा कुरा भन्नुहोस्, उहाँले भर्खरै फोनमा हामीसँग भन्नुभयो तीन तीन पटक भइसक्यो लक्ष्मीले अरूसँग चाहिँ हिमपिम गरेको, केटाले हात समात्ने तान्ने ओर्ने गरेको, त्यस्तो आचरण भएकोलाई म कसरी श्रीमती स्वीकारौँ, जेसुकै गरोस् मलाई केही पनि फरक पर्दैन भन्नुभयो उहाँले। आज खास कुरा के हो खुलस्त पारिदिनुहोस्।
तीन तीन पटक त भएको छैन दाइ है। एउटा दाइ हुनुहुन्थ्यो बाउसरीको जतिको बुढो मान्छेले यत्तिकै धकल्दैमा ऊ गर्दैमा भनौँ त एउटा रिक्सामा जाऊ तिम्रो श्रीमानको रिक्सामा बस्नमा हात त्यत्तिकै धकल्दैमा त्यसलाई हुन्छ भने त्यसले पनि भनौँ त आफ्नो बहिनीको घरमा आएर सालीसँग पहिलाको लभर्नीसँग सुत्ने उठ्ने बस्ने अनि केटीहरूसँग मुख जटाएर फोटा खिच्ने त्यहाँसम्म गर्थ्यो र पनि मेरो चित्त दुख्थ्यो र पनि मैले किनकि चित्तलाई आफ्नो मनलाई हल्का बलिएर गराएर पनि मैले आँखाबाट आँसु झारेन क्या। त्यसले एउटा त्यो बाउसरीको मान्छेले हात तानेर त्यसले आरोप लगाउँछ भनेपछि त्यो दुनियाँसँग अँगाल मारेर दुनियाँको छोरीबेटीसँग होटलमा लगेर जाँड खाएर दारू खाएर ऊ हुन्छ भनेपछि मैले एउटा बाउसरीको मान्छेले मलाई यत्तिकै छुँदाखेरि छोरी भनेर यत्तिकै धकल्दाखेरि ऊ हुन्छ भनेपछि त्यसले दुनियाँसँग सुत्छ। मैले मेरो आँखाले पनि धेरैचोटि देखेको छु त्यो दुनियाँसँग उठेको बसेको। अनि यो मेरो बुढी होइन, यो मेरो यसकै आमा पहिला गएकी, यो मेरो साली हो पनि भनेको छ त्यसले। आफ्नै स्वास्नीलाई पनि मैले साली ल्याएको बुढी पहिला गएको कोही मान्छे भन्छ? भन्दैन नि त।
भनेपछि तपाईँले चाहिँ धेरैचोटि देखिसक्नुभयो तपाईँले आफ्नो श्रीमान अरूसँग बसेको हिमपिम गरेको होइन?
मेरो भाउजूलाई पनि हालेको छ तेरो फोटा, केटीसँग हुन्छ नि त एक ठाउँमा बसेर यस्तो मुख उ गराएर
सँगै फोटो खिच्दैमा बोल्दैमा त केही फरक परेन,
केही फरक हुँदैन दाइ नै। त्यसले एउटा सानो बाउ जस्तो मान्छेलाई यत्तिकै धकल्न बित्तिकै त्यसले जारी लगाउँछ भनेपछि भनौँ त त्यसले फोटामा गरेको पठाएको।
रङ्गे हात भेटाएको छु भन्नुभयो उहाँले त अघि।
रङ्गियात भनेको कस्तो हुन्छ दाइ भनेपछि एकै ठाउँमा सुतेको एकै ठाउँमा बसेको भनौँ त हाँसबोल गरेको उसँग केही खाएको त्यस्तो हुन्छ रङ्गियात। बाउ जस्तो मान्छेलाई यत्तिकै धकल्न बित्तिकै त्यो रङ्गियात हुन्छ कहिले हुँदैन नि त त्यो रङ्गियात।
दर्शक महानुभावहरू, तपाईँहरूले पनि नराम्रो कमेन्ट नगर्नु होला। एउटा चेलीमाथि अन्याय भएको छ, अत्याचार भएको छ, न्याय दिलाउनुपर्छ हामी सबै मिलेर। जो कोहीलाई जस्तो सुकै जे कुरा पनि जे पाए त्यही बोल्न मिल्दैन है। अर्जुनजी, तपाईँलाई लक्ष्मीको आँसु लाग्नेछ, श्राप लाग्नेछ। यसरी कसैको हात आफ्नो आफूभन्दा धेरै बुढो, आफूभन्दा चाहिँ एजेड, आफूभन्दा चाहिँ धेरै उमेरको दाइ भाइले हात समात्दैमा या त बस नानी भन्दैमा चाहिँ त्यो नराम्रो हुँदैन। तपाईँले के अर्थमा रङ्गयात भन्नुभयो त्यो खुलस्त पार्नु भएन। हाम्रो बिचैमा चाहिँ सम्बन्ध टुटेको छ, फोन सम्पर्क हुन सकिरहेको छैन। उहाँले मोबाइल अफ गर्नुभयो या के गर्नुभयो, सम्बन्ध टुटेको छ, फोन सम्पर्क हुन सकिरहेको छैन। अर्जुन विकसँग हाम्रो फोन भइरहेको थियो, बिचमा कुराकानी आफै चाहिँ इन्ड भयो, फोन काटियो। त्यसैले हामी हरेक नेपाली नागरिकले चाहिँ आफ्नो घरको चेलीबेटीसँग चाहिँ सद्व्यवहार गऱ्यौँ भने ती छोरी कसैको बुहारी हुन्, कसैको बुहारी कसैको छोरी पनि त हुन् नि। बुहारीलाई चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर पनि हिजो धेरै कुरा आयो। उहाँको चाहिँ सास ससुराले पनि भन्नुभयो धेरै नराम्रो काम गर्दै हिँड्छ, अरूसँग पनि त्यो जान्छ, रात बिताउँछ भन्ने पनि कुरा गर्नुभयो। गाउँमा होस्, इन्डियामा होस्, काठमाडौँ पनि त्यस्तै काम गरी त्यसको कुरा त गरी साध्य लाग्दैन भन्ने भयो। यो कुराहरू को पनि भनिदिनु, सास ससुराले पनि कुरा जोड्नु भएको छ, त्यहाँको छिमेकीले पनि कुरा काटे है हामीलाई हिजो। छिमेकीले पनि भन्नुभयो, तपाईँको चाहिँ सासुराले पनि भन्नुभयो, श्रीमानले पनि त्यही कुरा भन्नुभयो। किन भइरहेछ आखिर तपाईँमा त्यस्तो कुराहरू? तपाईँले गर्नै भएको हो या होइन त्यो कुराको त हामीलाई थाहा भएन। तपाईँको आत्माले के भन्छ त यतिखेर? अब मैले गल्ती गरेको जस्तो लाग्छ, सामान्य हात समातेको हो भने त्यो त केही पनि होइन, सामान्य कुरा हो। हात समात्दैमा बोल्दैमा केही फरक पर्दैन।
मैले भने नि त मेरो मनदेखि मैले त्यस्तो गलत काममा पनि मैले हिँडेको पनि छैन। पहिला अब माइत हुँदाखेरि त आफ्नो दाइ भाइसँग सबैसँग बोलिन्थेँ, हाँस। जब भने नि त मैले बिहे गरिसकेँ त्यहाँबाट मैले कसैलाई सिधा नजरले पनि हेरेको छैन, कोहीसँग सुत्ने उठ्ने बस्ने पनि गरेको छैन। जे काम थियो म आफ्नो घरको काम गर्थेँ, दिनभरि आउँथेँ काम गर्थेँ। साँझ ससुराले रक्सी आएर तेरा बाबु लिने रन्डी त तेरा भाइकी जोइ तेरा बाउकी जोइ आएर भनेर गाली गर्ने, मलाई खाना खान्टेमा जहिले पनि लट्ठीले हान्ने त्यस्तो। अनि लट्ठीले हान्दा त पनि मैले केही पनि गरेँ। एक दिन धेरै अति भयो, जहिले पनि बाउ लिने रन्डी लिने भाइकी जोइ दाइकी जोइ मैले आँखाले भएर देखेको भनेर भने मैले भने घाँटीमा हातमा समात्न खोजेँ तर सिधै घाँटीमा हात गयो मेरो। किनकि तैँले मेरो बाउको दाइको सबैको जोइ भएको भए पो तैँले अहिले गएर हिँड देखा, कहाँनिर भएको थिएँ कहाँनिर के भएको थियो देखा भनेर मैले धेरै नै भनौँ त त्यसलाई मैले जहिले पनि गाली गर्ने पिट्ने रन्डी यताउति। बुहारीलाई छोरी बुहारीलाई कोही रन्डी भन्छ? कसको सासु ससुराले भन्छ रन्डी? हाम्रो बाउले अहिलेसम्म हामीलाई के हाम्रो भाउजूलाई नि हेर्नेदेखि उता जाऊ भन्ने हाम्रो बुवाले स्वभाव गरेको छैनन् भनेपछि ससुरालाई बुहारीलाई रन्डी तेरा यस्तो गर्ने, बाबु यस्तो लाग्ने, तेरा दाइ भाइ यस्तो गर्ने, तेरो दाइसँग सुतेको देखेको, तेरो बाउसँग सुतेको देखेको थिएँ भनेर अर्काको घरमा लिइसकेपछि त्यस्तो भए नभएको आरोप थोडी न अरूलाई लगाउन पाइन्छ। उसले त म जति भए पनि त उसले त बुहारी स्वीकारेर छोराले पनि स्वास्नी स्वीकारेर पो सँग भएको कुरा नभएको कुरा गरेको छ, राम्रो कुरा पनि गरेको छ, नराम्रो राम्रो कुरा पनि नराम्रो गरेको छ, नराम्रो कुरा पनि नराम्रै गरेको छ। त्यस्तो गर्नु हुँदैन त। अर्काको चेलीबेटी भोलिपर्सि त्यसको चेलीबेटी मेरो घरमा आओस्, भोलिपर्सि त्यसको चेलीबेटीलाई त्यस्तो गरेछ।
अब टुङ्गो गरौँ बिस्तारै। हामीसँग चाहिँ महिला अधिकारकर्मी सीता जेसी हुनुहुन्छ। कुराकानीको हामी अन्त्यमा छौँ दर्शक महानुभावहरू। यो कुराको अन्त्य हामी गर्छौँ पनि, यसको निर्णय पनि हुनेछ।
यी चेलीले न्याय पनि पाउने छिन्। अर्जुन बिकलाई काठमाडौँबाट चाहिँ हामी यहाँसम्म झिकाउनेछौँ र यसको चाहिँ छिटोभन्दा छिटो यो कुराको स्थायी समाधान हुनेछ। पीडित पक्षले न्याय पाउनेछ। आखिर को हो त पीडित, श्रीमान वा श्रीमती? श्रीमानको कुरा सुन्दाखेरि एउटा जस्तो लाग्छ, श्रीमतीको कुरा सुन्दाखेरि अर्कोतर्फ जस्तो लाग्छ। दुईटाको बिचमा चाहिँ के हो खास, किन हो दरार? दुवैलाई सँगै राखेर कहाँनिर गल्ती भयो, गल्ती कसको र दोषीलाई पक्कै पनि कारवाही हुनेछ। के भन्नुहुन्छ तपाईँ? महिला अधिकारकर्मी हुनुहुन्छ, लामो समयदेखि काम पनि गर्दै आउनुभएको छ। चेलीमाथि अन्याय भएको भन्ने कुरा देखियो यहाँनिर। उहाँले कुरा गरिरहँदाखेरि चाहिँ घरेलु हिंसाको कुरा पनि आयो, बाल विवाह भएको पनि रहेछ। त्यसमा पनि श्रीमानले कुटेर पिटेर चाहिँ घर जाकी जा भनेपछि काठमाडौँबाट लत्याएर चाहिँ यहाँ आउनुभएको छ, यो अवस्थामा आउनुभएको छ। मिडियाले उहाँमाथि त्यस्तो खासै नजरअन्दाज गर्नु भएन काठमाडौँ हुँदाखेरि। यहाँको भनाइ के छ खासमा?
विशेष गरेर अहिले मुख्य गरेर मैले लक्ष्मी विकको कहाँ पुगेछु होइन। अब मलाई यस्तो लाग्यो कि एकजना पुरुष मान्छेले एक दिन सर्टभित्र बच्चा बोकेर अब ठेलागाडा चलाइरहेको एउटा फोटो भाइरल भयो है। त्यो भाइरल भएको कारण एकदम म सल्युट गर्छु क्या उहाँप्रति, उहाँलाई नराम्रो भन्न सक्दिनँ, किनकि प्रायः धेरै पुरुषहरूले त्यति धेरै सङ्घर्ष गरेको हाम्रो आँखाले नदेखेको कारणले नै त्यो आँखा त्यो माथि परेको कारणले एकदम धेरै भाइरल भएको हुनुपर्छ भन्ने लाग्छ होइन मलाई। यसमा फेरि त्यो पुरुष त्यो जुन भाइ छन् अर्जुन बिक, तिनीमाथि मात्रै एकदम एक कुरो इन्टरभ्यू लगिरहेछन् के मान्छेले लगिरहेछन्। किन भन्दाखेरि किन यो लक्ष्मी विकमाथि किन हेरेन त होइन, किन हेरेन त?
मिडियाले किन हेरेन खास?
मिडिया होस् या अधिकार कर्मीहरू हुन् होइन, जसले पनि एक कुरै रूपमा एकदम अर्जुनलाई मात्रै फोकस गरिरहेछन् के, उसलाई एकदम सत्य देखाउने अनि लक्ष्मीको चरित्रमाथि एकदमै हत्या गर्ने काम भइरहेछ। तर यो सरासर गलत छ भन्ने लाग्छ मलाई।
गलत त भयो। अब खासमा चाहिँ दोषी को त, अन्याय कसमाथि भएको जस्तो लाग्छ यहाँलाई? यहाँले कुरा सुन्नुभयो, अर्जुनको भिडियो पनि हेर्नुभयो। अर्जुन विकले धेरैमा उहाँले आजै भन्नुभयो 5-6वटा होइन 15-16वटामा चाहिँ मैले भर्खरै अन्तर्वार्ता दिएर आएँ भन्नुभयो भर्खरै अघि फोनमा चाहिँ। उहाँ त व्यस्त हुनुभयो, तर यी चेलीको त अवस्था यस्तो छ क्यारे, शरीरमा हेर्नुहोस् त घाउको डामहरू, अझै यो निल डाम छ, रात रक्तामै यसरी छ, यो हालत छ, शरीरमा मासु छैन, हड्डी मात्र बाँकी छ। दर्शक महानुभावहरू, चेलीमाथि घात प्रतिघात भइरहेको छ, अन्यायमा परेकी छिन्, घरेलु हिंसामा परेकी छिन्, ससुराबाट सासूबाट सबैबाट श्रीमानले बारम्बार दोष लगाउने, शङ्का गर्ने, उपशङ्का गर्ने, अरूको आरोप लगाउने, योसँग गइस् त्योसँग गइस् भन्यो भने त कसलाई पो बाँच्नको लागि सहज हुन्छ त? बसी नसक्नु भयो र उहाँ चाहिँ आउनुभयो, छोरालाई खोसेर लानुभयो अर्जुनजीले। उहाँको पनि त सन्तान हो, 9-9 महिनासम्म कोखमा हुर्काउनु भयो, कि माया लाग्दैन उहाँलाई? माया लाग्छ, तर त्यो छोरा उहाँसँग छैन आज। मिडियाले पनि एकतर्फी लिनुभयो, अर्जुन बिक यस्तो उस्तो यो त्यो भन्दै भाइरल गराउनु भयो। तर यता हेर्नुहोस् त, मनको भाइरल, पीडाका भाइरल, पीडाको आलमा बसेकी लक्ष्मी विकको यो अवस्था छ। माइती पनि निकै चिन्तित हुनुहुन्छ, बुवाले खाना खानु भएको छैन कति दिन भयो आज छोरीको कुराले गर्दाखेरि, आमाको त्यस्तै अवस्था छ। तर तपाईँको यो आँसु पक्कै पनि लाग्नेछ। बलिन्द्र असुधारा खसाउनु भएको छ उहाँले। यो किन देखिएन मिडियामा, कुरा किन आएन त आखिर? लक्ष्मी बिक काठमाडौँ हुँदा हुँदै पनि किन उहाँमाथि चाहिँ उहाँहरूले मिडिया कर्मीहरूको नजर परेन त? के एकहोरो हुन्छ? हरेक कुरा एकहोरो हुन्छ? अर्जुन विकले चाहिँ ठेलामा आफ्नो छोरालाई पिठ्युमा बोकेर चाहिँ चौराहामा जताकतै गइरहँदाखेरि चाहिँ अर्जुन बिक यस्तो उस्तो एउटा बाबाले आमाको माया दिनुभएको छ भन्दैन, तर ती आमा जो घरमा रुग्ण शरीर घिसार्दै अन्यायमा परेकी छिन्, कुटाइ खाइरहेकी छिन्, आरोप प्रत्यारोप लागिरहेको छन् सबैजनाले, उहाँको मन कसले दुखेको देखेको छ? मनभित्रको पीडा कसले देखेको छ? दर्शकवृन्द, नराम्रो कमेन्ट नगर्नुहोला, गल्ती के हो सही के हो छुट्याएर मात्र कमेन्ट गर्नुहोला। अन्याय भएकै हो। हामीले 1 घन्टाको कुरा गऱ्यौँ, यो कुराकानीमा चाहिँ उहाँले बोलिरहँदाखेरि चाहिँ उहाँको भित्री आत्मा बोलेको छ। भनेपछि अब के गर्दा राम्रो होला त? उहाँ अन्याय भएको छ, अझै त्यस्तै खालको कुरा आएको छ, हामी बुहारी स्वीकार्दैन भन्नुहुन्छ उहाँहरूको परिवारले, अर्जुनको परिवारले। अर्जुनले पनि म श्रीमती कुनै हालतमा मान्दैन भन्नुहुन्छ।
होइन। मलाई एउटा कुरा यसरी जोड्न मन लाग्यो होइन, अब त्यो भन्दा पनि मैले भन्न खोजेको कस्तो हो भने एकजना पुरुष मान्छेले एउटा फोटोको आधारमा होइन वास्तविकता हो कि होइन भन्ने कुराहरूलाई खोजी नगरिकन भित्र गएर यथार्थ कुरा वास्तविकता बाहिर नल्याएर एउटा फोटोको आधारमा यता एकदमै भाइरल बनाइन्छ भने, तर यसको मैले यो बहिनीलाई हेरेँ होइन, अहिले आएर यो बहिनीले के त्यस्तो व्यवहार गर्छ जस्तो लाग्छ तपाईँहरूलाई पनि? हेर्नुहोस् न कस्तो उसको एउटा राम्रो लुगा छैन शरीरमा, शरीर सुकेर यस्तो भएको छ, 18 वर्षको उमेर छ। अहिले त मान्छे 20-22 वर्ष नभएर बिहे गर्ने उमेर हुँदैन होइन। मान्छे उसले त 17 वर्षको उमेरमा नै बच्चा जन्माइसकेको छ। उसले के गर्न, के राम्रो के नराम्रो भनेर छुट्याउन सक्ने पनि उसको उमेरै भएको छैन होइन, ऊ बच्चै छ। भनेपछि तैपनि उसले यस्तो गलत व्यवहार गरिरहेछ। अनि उसको आरोप लगाएको केटाले दुनियाँभरिको आरोप लगाइरहेछ होइन, परपुरुषसँग हिँड्थ्यो, परपुरुषसँग बस्थ्यो, या मैले रङ्गेहात भेटाएँ, त्यो प्रमाण बिना तथ्यहीन कुराहरू बोलेर कसैको पनि चरित्र हत्या नगरौँ भन्ने कुरा मैले त्यहाँ जोड्न चाहेको हो एउटा कुरा। अर्को कुरा कस्तो भनेपछि होइन, अनि एकदम सङ्घर्षका कुराहरू छन् कि अर्जुन बिकका होइन, कहाँ त्यहाँ पशुपतिमा एकदमै लास जलाउने काम गरेँ, अनि ठेलागाडा कुदाएँ, मैले एकदमै पीडा गरेँ भनेर एकदम भन्नुभएको छ।
लास जलाउने काम पनि गरेँ,
त्यो कामप्रति हामी एकदम सम्मान गर्छौँ उहाँलाई होइन। तर लक्ष्मीले पनि त काठमाडौँमा बसेर 2 महिनासम्म अर्काको घरमा काम गर्दाखेरि छोरालाई पिठीमा बोकेर कसैको घरको पोछा मार्दा, भाँडा माझ्दा, टोयलेट सुद्धा साफ गरेर मैले बसेँ भन्नुभएको छ होइन उहाँले। उहाँको त्यो सङ्घर्ष देख्ने कि नदेख्ने? यो त एकाएक पुरुष जताबाट पनि महिलालाई नै दबाउने के, महिलालाई मात्रै गिराउने, एकदम यो पैतृक सम्पत्तिमाथिको समान अधिकारका कुराहरू यो नभएर एकदम यस्तो किसिमको आइरहेछ कि यो पुरुष प्रधान समाज भएको कारणले गर्दा पुरुषले थोरै के गर्दा पनि पुरुषको लागि धेरै मान्छेहरूले आवाज उठाइदिने, तर महिलाहरू यदि सत्य भए पनि तर महिलाहरूको विषयमा किन कुरा उठ्दैन त? किन महिलाको पक्षमा बोल्न सक्दैन त यो समाज होइन?
यो कुरा चाहिँ त्यहाँ जोड्नु पर्यो।
यो कुरा।
दर्शक महानुभावहरू, साँच्चै हो, यो कुरामा पनि हामी जोड्छौँ पनि। एउटा पुरुषले कुनै केटीसँग हिँड्दा ओर्दा चाहिँ केही हुँदैन, एउटा केटाले चाहिँ जेसुकै गर्न पाइयो। जस्तो एउटा सामान्य आफ्नै छोरालाई पिठ्यूमा बोक्यो भने भाइरल हुन्छ, तर तिनी नारीले 9 महिना कोखमा बोक्दाखेरि अनि र चाहिँ स्तनपान गराएर 5 वर्षमा हुर्काउँदाखेरिको चाहिँ पीडा देखिँदैन। यस्तो छ नेपाली समाज। र यी चेलीको अवस्था हेर्नुहोस् त, यस्तो छ अवस्था। उहाँको अवस्था हामी नजरअन्दाज गर्छौँ, क्यामेराको फ्रेममा चाहिँ जुम गर्छौँ, नराम्रो कमेन्ट नगर्नु होला। चेली मर्कामा छिन्। तपाईँहरूले चाहिँ एकहोरो अर्जुन बिकको महिमा गाउनुभयो, धेरै प्रशंसा गर्नुभयो, ठेलामा बोक्नुभयो, भारी पिठ्यूमा भारी सङ्घर्षशील नारी भन्ने कुरा थियो त्यहाँनिर, तर सङ्घर्षशील पुरुष भएको छ त्यहाँनिर। हेर्नुहोस् त, बाबाले आमाको माया दिनुभयो भन्नुभएको छ, आमाले दिएको माया देख्नु भएन तपाईँहरूले। यी चेली काठमाडौँमा कोरोनाको कहरको बिचमा यसरी घर आउनुभयो। महिला अधिकारकर्मी सीता जोशीले भने जस्तै गरी पुरुषको कुरा मात्र आउने, महिलाको कुरा किन नआउने बाहिर, महिलाले गरेका सङ्घर्षहरू किन बाहिर देखिँदैन भन्ने कुरा गर्नुभयो, आक्रोश पोख्नुभयो। हो पनि त, आखिर के भन्नुहुन्छ अब अन्त्यमा चाहिँ के चाहनुहुन्छ तपाईँ? श्रीमान काठमाडौँ हुनुहुन्छ, तपाईँको छिटोभन्दा छिटो चाहिँ तपाईँले न्याय पाउनु पर्यो, तपाईँको अपेक्षा के गर्नुभएको छ, के हुनु पर्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
छिटो छिटो त्यसलाई काठमाडौँदेखि यहाँ बोलाएर भनौँ त, म अब त्योसँग बस्न पनि सक्दैन, सधैँ नै त्यो त्यस्तै गर्छ। अहिले बिहा गरेको 5-5 वर्षदेखिबाट कुर्दै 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 म अहिलेसम्म बसेँ भनौँ त, त्योसँग बसेछु भनेपछि अबदेखि म बस्न सक्दैन। त्यसलाई नै यहाँ बोलाएर छलफल गरेर कागजपत्र देखाएर त्यसले मेरो जारी तिर्न पर्यो। म त्यही नै भन्छु। म अब त्यस्तोसँग म बस्न पनि सक्दैन। जहिले पनि आरोप लगाएपछि, नाना थरीको कुरा भनेपछि, सासु ससुराले पनि कुटेपछि, जेठाजुले पनि कुटेपछि म त्यस्तो घरमा पनि बस्न सक्दैन, म त्यस्तोसँग पनि बस्न सक्दैन।
भनेपछि तपाईँलाई चाहिँ पतिको जारी चाहियो, पतित्व चाहियो भन्नुभएको होइन?
मलाई किनकि मलाई अंश पनि दिन पर्यो, मेरो पनि त छ नि त बाँच्ने अधिकार, मलाई पनि त भनौँ त मेरो ऊ तिर्न पर्यो। मैले जतिसम्म त्यसले मलाई रुवाएको छ, चोट दिएको छ, त्यसले अहिले मलाई सानैदेखि त्यसको मम्मीले त्यसले फकाइ फुकाइ गरेर लगे, केही गर्दैन, तँलाई पढाउँछु म, तँलाई राम्रो मान्छे बनाउँछु भनेर भने। अहिले मेरो जिन्दगी किनकि न घरको न घाटको भइरहेछ, न किनकि घरमा पनि बस्न सक्छु न माइतमा पनि बस्न सक्छु। म के गरेर बाँच्ने, के मर्न पनि त सक्दैन म।
दर्शक महानुभावहरू, निकै भावुक बनाउनु भयो, मन उदाङ्गो भयो, मनका भित्ताहरू भत्केका छन् यतिखेर, मन कुडिएको छ। लक्ष्मीका पीडाहरू कति छन् कति भनी साध्य लाग्दैन, यस्तो अवस्था छ। एकहोरो उहाँमाथि अत्याचार भइरहेको छ, अन्याय भइरहेको छ। अर्जुन बिकको सपना साकार होला, तर यिनको सपना तुएको छ। छोरालाई, 1.5 वर्षको छोरालाई काठमाडौँ छोडेर आउँदाको पीडा एकातिर छ, अर्कोतिर उहाँमाथि भएका अनेकौँ आरोपहरू प्रत्यारोपहरू छन्। कसरी थेक्ने? मुखमा खाना पस्छ तर खाना रुच्दैन, यस्तो अवस्था छ। रात अहोरात्र उहाँलाई चाहिँ निद्रा लाग्दैन, छटपटी हुन्छ, के गरौँ कस्तो गरौँ लाग्छ। तपाईँहरूले पनि यो चेलीको पीडा बुझेर भए पनि यहाँले आफ्नो मनमा लागेको कमेन्ट गर्नुहोला र हामी यस्तै यस्तै फरक भिडियो यहाँहरूमा पेस गर्छौँ।
चेलीलाई कसरी हुन्छ हामी न्याय दिलाउनेछौँ। छिटोभन्दा छिटो चाहिँ अर्जुन बिकलाई कैलालीमा झिकाएर यसको समाधान हुनेछ। भनेपछि तपाईँ चाहिँ घर जोड्न लाग्नु, घर जोड्न चाहनुहुन्न, तोड्न चाहनुहुन्छ।
म अब त्योसँग दाइ बस्न सक्दैन। म अब त्यसले धेरै अन्याय मैले सहिसकेँ, धेरै चोट सहिसकेँ, मैले धेरै पीडा सहिसकेँ, म अब बस्न सक्दैन त्योसँग।
अन्याय भयो धेरै। सीताजी के भन्नुहुन्छ अन्त्यमा? हामी अन्त्यमा छौँ होइन। धेरै कुरा उकलिन् चेलीले, 18 वर्ष चेलीको यो पीडा, यो व्यथा, यो कथा, यो आर्तनाद भनि नसक्नु छ क्यारे। यिनलाई चाहिँ न्याय कसरी दिलाउन सकिन्छ? अब छिटोभन्दा छिटो अर्जुनजीलाई यहाँ झिकाएर भए पनि यो कुराको टुङ्गो लाग्नुपर्छ। सबैजना हुनुहुन्छ आज यो बर्गल्ती हुनुहुन्छ यो घरमा। यस्तो अवस्था छ पीडित यो चेलीका लागि। उहाँहरूसँग पनि हामी कुरा गर्छौँ, यो चेलीका आमा बुवासँग पनि कुरा गर्छौँ हामी, र गाउँलेसँग पनि, उहाँका साथीहरू पनि हुनुहुन्छ क्यारे, सँगैहरू हुनुहुन्छ होला बाल्यावस्थाका। के हो खास कुरा त्यो पनि हामी जोड्नेछौँ। के भन्नुहुन्छ अन्त्यमा?
मेरो भन्नुपर्ने खास त्यस्तो ऊ छैन। मैले भन्न खोजेको कुरा कहाँ मात्रै हो भने एकजना महिलाको चरित्रमाथि कसैले पनि हत्या नगरौँ, वास्तविक यथार्थ कुराहरू सत्य के हो त्यो खोजी गरौँ सर्वप्रथम होइन। सत्य कुरामा टिकेर मात्रै हामीले कमेन्ट गरौँ, बहस गरौँ होइन। अनि त्यस्तो झुटा कुराहरू बोलेर एकुरो कुराहरू सुनेर कसैको चरित्रमाथि हत्या नगरौँ। उसलाई पनि बाँच्ने अधिकार छ, उसले पनि बाँच्न पाउनुपर्छ भन्न चाहन्छु म होइन।
पक्कै पनि चेलीमाथि अन्याय भएकै हो। मिडियाहरूले एकहोरो कुरा गरिदिनुहुन्छ, अर्जुन बिक यस्तो उस्तो भनिदिनुहुन्छ। अहिले पछिल्लो समयमा यो भाइरल भन्ने शब्दले बिगारेको छ। के हो त आखिर भाइरल? भाइरल ज्वरो हो या भाइरल पीडा हो या भाइरल व्यथा हो या कथा हो? सत्य तथ्य कुरा, निष्पक्ष कुराहरू मात्र हामी मिडियामा सम्प्रेषण गरौँ। भाइरल बनाउने नाउँमा जे पाए त्यही चाहिँ नगरिदिउँ है। चेली काठमाडौँ हुँदाहुँदै पनि मिडियाले चाहिँ उहाँमाथि नजरअन्दाज गरेन, एकहोरो कुरा गरिराख्यो। कसको गल्ती हो आखिर? मानहानिको मुद्दा लाग्न सक्छ। अफवाह फैलाएको विरुद्ध पनि धेरै नियम कानुन बनेका छन्। कसैको चरित्र हत्या गर्नु हुँदैन, कसैलाई मर्न बाध्य तुल्याउनु हुँदैन। धेरै कुराहरू छन् है, हामीले बुझेर काम गर्नुपर्छ। आचार संहिताहरू छन्, कानुन छ। जे होस् आफ्नो समय दिनुभयो, चिन्तामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। अब हामी अर्जुनजीलाई छिटो बोलाएर यो ठाउँमा छिनोफानोतर्फ लाग्नेछौँ। Thank you so much.
Thank you.
हजुरलाई पनि धन्यवाद।
Thank you.